देखा परेपछि एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जुन मोबाइल नम्बर ई सेवा खोल्नको लागि ई सेवामा राख्नु भएछ त्यो मोबाइल नम्बरको सिम अहिले जुन मोबाइलमा ई सेवा खोलिरहनु भएछ त्यो यदि तपाईँ ई सेवा लगइन गर्न चाहनुहुन्छ, अर्को मोबाइलको ई सेवा अर्को मोबाइलमा लगइन गर्न चाहनुहुन्छ वा तपाईँले जुन मोबाइलमा ई सेवा खोल्नु भएको थियो त्यो कुनै कारणले हराइसक्यो वा तपाईँ त्यो मोबाइललाई फर्मेट गर्नुभयो र फेरि ई सेवा लगइन गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ एकदमै इजीसँग। ल त अब म बताउन गइरहेको छु, हेर्नु कसरी गर्ने। त्यसको लागि एमपिन थाहा हुनुपर्छ र मोबाइल नम्बर थाहा हुनुपर्छ। हेर्नु ल त अब म बताउन गइरहेको छु। त्यसको लागि पहिला ई सेवा इन्स्टल गर्ने प्ले स्टोरमा गएर। ल त म इन्स्टल गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ ई सेवा। अब ओपन गरेर लगइन गरेर देखाउन गइरहेको छु। म पनि नयाँ मोबाइलमा लगइन गर्न गइरहेको छु। हेर्नु ल त अब ई सेवा ओपन गर्छु, यसमा क्लिक गरेर हेर्नु, क्लिक गरेर अब क्लिक गरेपछि ओपन भयो। अब ओपन भएपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि एलाउमा यहाँ क्लिक गर्ने। एलाउमा क्लिक गरेपछि जति नोटिफिकेसनहरू आउँछ ई सेवाबाट त्यो सबै तपाईँको मोबाइलमा आउँछ। ल त एलाउमा क्लिक गरेर अब एलाउमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुन्छ सेवाहरू कुन कुन सेवा छ त्यो सेवा हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गरेर ल त म नेक्स्टमा क्लिक गर्छु। हेर्नु क्लिक गरेर चारचोटि नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु वा तपाईँ पढ्न चाहनुहुन्न भने सिधै स्किपमा क्लिक गरेर स्किप गर्न सक्नुहुन्छ। ल त म चारचोटि नेक्स्टमा क्लिक गर्छु अनि ई सेवा ओपन गर्छु। ल त हेर्नु म नेक्स्टमा चारचोटि क्लिक गरिसकेको छु। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। गेट स्टार्टेडमा क्लिक गर्ने। अब हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा परेपछि अब यहाँ एलाउमा क्लिक गर्ने। एलाउमा क्लिक गरेपछि ई सेवाले तपाईँको मोबाइलको लोकेसन एक्सेस गर्न सक्छ, नत्र गर्न सक्दैन। ल त म एलाउमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ वाइल युजिङ the app लेखेको छु, त्यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि मोबाइल नम्बर लेखेको छ, त्यसको तल कोड लेखेको छ र that side mobile number लेखेको छ। मोबाइल नम्बर लेखेको ठाउँमा मोबाइल नम्बर राख्ने। ल त म मोबाइल नम्बर राख्छु अनि मोबाइल नम्बर राखेर म कोडमा पनि क्लिक गरेर आफ्नो कोड राख्छु, आफ्नो काउन्ट्रीको कोड राखेर सबमिटमा क्लिक गर्छु। हेर्नु तपाईँ पनि सेम यस्तै गर्ने। ल त अब हेर्नु कोड नराख्दा पनि मोबाइल नम्बर राखेपछि सबमिटमा क्लिक गरेपछि भइहाल्छ। हेर्नु म मोबाइल नम्बर राखिसकेको छु। अब सबमिटमा क्लिक गर्छु। हेर्नु सबमिटमा क्लिक गरेँ। अब क्लिक गरेपछि हेर्नु अब यस्तो देखा पर्छ। त्यसपछि हेर्नु सर्च भइरहेछ, एकछिनमै देखा पर्छ। अब हेर्नु यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। हेर्नु यहाँ देख्न सक्नुहुनेछ ई सेवा आइडी लेखेको छ, त्यसको तल कोड छ, त्यस कोडमा क्लिक गर्ने अनि आफ्नो देशको कोड राख्ने, यहाँ राख्नै पर्छ। हेर्नु म त्यसमा क्लिक गर्छु, क्लिक गरेँ। अब आफ्नो देश सेलेक्ट गर्छु। हेर्नु आफ्नो काउन्ट्री यहाँ देख्न सक्नुहुन्छ, सर्च गर्नुपर्ने यहाँ नेपाल लेखेको छ, त्यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ नेपालको कोड आइसकेको छ। अब यहाँ एमपिन राख्ने। हेर्नु तल एमपिन र पासवर्ड लेखेको छ, त्यहाँ एमपिन राख्ने वा पासवर्ड पनि भन्न सक्नुहुनेछ। ल त म राख्छु अनि लगइनमा क्लिक गर्छु। हेर्नु एकचोटि यहाँ क्लिक गर्ने अनि किबोर्डहरू आउँछ। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब हेर्नु राख्छु। ल त हेर्नु पासवर्ड राख्दाखेरि त्यो स्क्रिन रेकर्ड भइरहेछ, जुन देख्दैन, देखाइरहेको छैन। ल त म पासवर्ड राखिसकेको छु। अब लगइनमा क्लिक गर्छु। हेर्नु लगइनमा क्लिक गरेँ। अब लगइनमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ प्रोसिड टु सेन्ड एसएमएस, यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जुन मोबाइल नम्बर ई सेवा खोल्नको लागि ई सेवामा राख्नु भएछ त्यो मोबाइल नम्बरको सिम अहिले जुन मोबाइलमा ई सेवा खोलिरहनु भएछ त्यो मोबाइलमा लागेको हुनुपर्छ अनि खुल्छ, नत्र खुल्दैन। यदि त्यो सिम अर्को मोबाइलमा लागेको छ भने त्यो पनि खुल्छ, तर अर्को तरिका छ, त्यो खोल्ने तरिका अर्को छ।
र जुन नम्बरबाट खोलिरहनु भएछ त्यो नम्बरमा 5 देखि 10 सम्म ब्यालेन्स हुनुपर्छ अनि म्यासेज आउँछ र खुल्छ, नत्र खुल्दैन, म्यासेज आउँदैन।
ल त अब हेर्नु यहाँ देख्न सक्नुहुन्छ सिम 2 अहिले लेखेको छ, त्यसमा क्लिक गर्ने। तपाईँको सिम 1 पनि लेखेको हुनसक्छ। हेर्नु त्यसमा क्लिक गरेँ। त्यसमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि जति सिमहरू लागेको हुन्छन् ती सबै यहाँ देखा पर्छन्। हेर्नु अब जुन सिमको नम्बर राख्नुभएको छ त्यो सिम सेलेक्ट गर्ने। हेर्नु म सेलेक्ट गर्छु, एनसेललाई सेलेक्ट गरेँ। अब सेलेक्ट गरेपछि यहाँ देख्न सक्नुहुन्छ सेन्ड, यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि माथि देख्न सक्नुहुन्छ सेन्ड भइसकेछ। अब यो सिमको नम्बरमा हेर्नु ओटिपी आउँछ। हेर्नु माथि आइसकेको छ। अब यो ओटिपी म त्यहाँ राख्छु। हेर्नु त्यहाँ राख्ने, हेर्नु म देखाउँछु, त्यहाँ राख्ने। कोड आएपछि अब ई सेवा ओपन गर्ने। हेर्नु म गर्छु, ई सेवा ओपन गरेपछि कोड लेखेको होला, त्यहाँ राख्ने। हेर्नु म ई सेवा ओपन गर्छु, अहिले रेकर्ड भइरहेछ त्यसैले अहिले देखाउँदैन, अहिले अन्ध्यारो देखाइरहेछ। हेर्नु मोबाइलमा कुनै पनि कुराको पासवर्ड राख्दा रेकर्ड गर्दा त्यो देखाउँदैन। ल त म राखिसकेको छु। हेर्नु अब राखिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ क्रेडिट साइन तल, यसमा क्लिक गरेर अनि यहाँ लगइन लेखेको हुन्छ, त्यसमा क्लिक गर्दा हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ हेर्नु, ई सेवा खोलिहाल्छ हेर्नु, एकछिनमै खुल्छ। अहिले नेट स्लो चलिरहेछ हेर्नु, ई सेवा खोलिसकेको छ। यसरी तपाईँ पनि खोल्न सक्नुहुनेछ। खोलिसकेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि स्किपमा क्लिक गर्ने, तल हेर्नु क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि हेर्नु यस्तो देखा पर्छ हेर्नु, ई सेवा खुलिसकेको छ। अब फेरि यस्तो देखा पर्छ हेर्नु, यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ एलाउमा क्लिक गर्ने। एलाउमा क्लिक गरेपछि ई सेवाले तपाईँको कन्ट्याक्ट एक्सेस गर्न सक्छ, नत्र गर्न सक्दैन। ल त अब म एलाउमा क्लिक गर्छु हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ हेर्नु। अब ई सेवा सबै सेटिङका साथ खुलिसकेको छ। अब जे पनि एकदमै राम्रोसित हुन्छ, जे पनि गर्न सक्नुहुनेछ यसरी। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।